एक सही निर्णयले जीवनलाई सक्षम र सफल बनाउँछ। हामी तपाईसँग मिलेर तपाईको हरेक परिस्थितिमा सही निर्णयको साथी बन्नेछौँ। हाम्रा सेवाहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त कलेज तथा युनिभर्सिटीको छनौट, विद्यार्थीले रोजेको विषयमा एडमिसन तथा भिजा प्रोसेसको सही प्रक्रियाको मार्गदर्शन, अन्तर्वार्ताको राम्रो तयारी, भिजा पछि कलेजसम्मका सम्पूर्ण प्रक्रियाहरू, शैक्षिक कर्जाका लागि आर्थिक मार्गदर्शन। Nepal Education Consultancy Private Limited, Kamaladi, opposite Kathmandu Plaza.
Cyber संचार राष्ट्रिय साप्ताहिक नेपालकै पहिलो र एकमात्र सूचना सञ्चार तथा प्रविधि विशेष हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
Educationsabroad.com, abroad with abroad opportunities. सूचनाको आधार खबर संसारको समाचार।
नेपाल सरकारका सचिव लीलामणी पौडेलले निजामती सेवामा हचुवाकै भरमा सेवा थप्ने वा झिक्ने कार्य गर्नु अर्थपूर्ण नभएको बताउनु भएको छ। आज राजधानीमा आयोजित निजामति सेवा ऐन दोस्रो संशोधन 2064 को उपलब्धि, अवसर र चुनौती विषयक छलफल कार्यक्रममा पौडेलले उक्त कुरा बताउनु भएको हो।
झिक्ने काम गरेको छ। पहिलो संशोधनले पनि त्यस्तै काम गरेको थियो, एउटा सेवा थपेको थियो। यो सेवा थप्ने र झिक्ने काम चाहिँ कसैको आग्रहमा, विश्लेषण बिना र हचुवाको भरमा भयो भन्ने मेरो अब्जर्भेसन छ।
सो छलफलमा निजामती प्रशासनलाई उत्तरदायी, पारदर्शी, जवाफदेही र सेवामुखी बनाउन सबै क्षेत्रको सहयोग अनिवार्य भएको भन्दै सेवालाई सेवाग्राही, सरल र सहज पहुँचमा पुर्याउनु पर्ने, छिटो छरितो र प्रभावकारी बनाउने एवं भ्रष्टाचार रहित बनाउनु पर्नेमा जोड दिएको छ। कार्यक्रममा नेपाल राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष रुक्म लामिछाने, निजामती कर्मचारी युनियन महासचिव सुबोध कुमार देवकोटा लगायतले दोस्रो संशोधनमा केही सुधार हुनुपर्ने सुझाव दिनुभएको छ। संगठनात्मक संरचनामा परिवर्तन गरी दरबन्दीको व्यवस्था गर्नुपर्ने, संगठन तथा व्यवस्थापन सर्वेक्षण गरी विभिन्न निकायमा वैज्ञानिक विश्लेषण गर्नुपर्ने लगायतका सुझाव छलफलका क्रममा आएको हो। दीपा अधिकारी, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।